नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा सुविधा सम्पन्न सभा हल र बैठक कक्षको उद्घाटन गरिएको छ। वडा कार्यालय मार्फत निर्मित सभा हलको उद्घाटन गर्नुहुँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै हाल महानगर आफ्नो वडा कार्यालय भवन विस्तारमा लागेको बताउनुभयो। सहज तथा स्थायी रूपमा सेवा प्रवाहका लागि भौतिक संरचनाको आवश्यक हुने भएकाले आवश्यकता अनुसार वडा कार्यालय भवन निर्माण तथा विस्तारका काम भइरहेको उहाँको भनाइ थियो।
पहिलो बैठकबाट नै केन्द्रीय कार्यालय 32 वटा भवन बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। त्यही अनुसार केही नयाँ भवनहरूको टेन्डर भएर अगाडि बढिसक्यो, केही जसको पहिलादेखि भवन छ उसले तल थपेर काम अगाडि बढाइसकेको छ। झन्डै 22 वटा वडा कार्यालयले यो काम अगाडि बढाइसकेको छ। केही पनि नयाँ टेन्डर भएर शिलान्यास भइसकेको छ, केहीको चाहिँ अब टेन्डर भएर मूल्याङ्कनको क्रममा छ, केही चाहिँ टेन्डर डकुमेन्ट्स तयार भएर अगाडि बढिरहेको छ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले नागरिक लक्षित सेवा प्रवाह तथा सुरक्षित स्वच्छ हराभरा महानगर निर्माणमा आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो।
विकासको लागि हामीले हातेमालो र सहकार्य साझेदारी यी तीनटा विषय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसको लागि आवश्यक पर्ने बजेट महानगरपालिकाले गत वर्ष विनियोजन गरेको छ र आगामी वर्ष पनि यही रूपमा विनियोजन गर्दै जानेछ। र महानगरपालिकाको एउटा ध्येय छ, इलेक्टेड बडी भइसकेपछि धेरै मध्येको एउटा ध्येय भनेको धुलोमुक्त काठमाडौँ, स्वच्छ हराभरा काठमाडौँ, सुरक्षित काठमाडौँ।
कार्यक्रममा वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले वडावासीको आवश्यकता र मागहरू पूरा गर्न प्रतिबद्धता जनाउँदै वडावासीको साथ र सहयोगमा कामलाई निरन्तरता दिइने बताउनुभयो।
लगभग हामीले 10 नम्बरमा गरेको काम 50% जस्तो काम सिद्धिया छ। यो धुलो धुवा आउने भनेको गल्लीबाटै आउँछ, यो गल्लीलाई सफा सुग्घर राखेपछि यो हुन्छ। यो भन्नुको मतलब 10 नम्बरले मात्रै गरे होइन कि यो काठमाडौँमै सफा नभइकन 10 नम्बर मात्रै सफा भए पनि सफा हुँदैन। र जुन हामीलाई हाम्रो टिमलाई तपाईँहरूले जुन यहाँको सङ्घ संस्थादेखि लिएर दिदीभाइ दाजुभाइदेखि लिएर हाम्रो ऋषि बद्री दाईदेखि लिएर जुन हाम्रो मिसदेखि लिएर जुन हाम्रो सबैजनाले सहयोग गरेर नै हामी आजसम्म यो बनाएर यहाँसम्म चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्षम भएका हौँ। यसको लागि हामी हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रममा वडा सदस्य नरोज अर्यालले नवनिर्मित हलले सेवा प्रवाहलाई प्रभावकारी बनाउनुका साथै अतिरिक्त कार्यक्रम सञ्चालनमा सहजता मिल्ने बताउनुभयो। कार्यक्रममा पूर्व जनप्रतिनिधिहरूले उहाँहरूको कार्यकालमा पुर्याउनु भएको योगदानको कदर गर्दै पूर्व वडा अध्यक्ष बद्री खरेल, वडा सदस्यहरू ऋषिराज आचार्य, केदार तण्डुकार, रिता थापा, अम्बिका अर्याल, सुदीपमान सिंह बस्नेत, पूर्ण गौतम, चिरञ्जीवी खड्का, सनत मिश्रलाई सम्मानित गरिएको थियो। विक्रम सम्वत 2072 सालको भूकम्पपछि वडा भवन निर्माण गरिएको हो। पहिले व्यक्तिको कब्जामा रहेको सार्वजनिक जग्गालाई सार्वजनिकीकरण गरेर सोही स्थानमा वडा भवन बनाइएको हो। वडा भवनमा नवनिर्मित संरचना बाहेक 11 वटा कोठा छन्। हाल निर्मित सभा हल र बैठक कक्ष करिब 28 लाख रुपैयाँ लागतमा निर्माण गरिएको हो। उपत्यकाका सडक त फराकिलो बनाइयो, तर यी सडकमा न त सवारी साधन निर्बाध कुद्न सक्छन्, न त पैदल यात्री नै सहजताका साथ हिँड्न सक्छन्। साँघुरा सडकले निम्त्याएको सकस कम गर्न चौडाइ फराकिलो गरिए पनि सडक प्रयोगकर्ताले यसको प्रयोग सहज रूपले गर्न पाएका छैनन्। विस्तारित सडक बीचका पोल व्यवस्थित गर्न नसक्दा निम्तिएको समस्याप्रति सडक प्रयोगकर्ताको आक्रोश प्रष्टै झल्कन्छ।
बाइकहरू ओभरटेक गरेर आउँछ, ठाउँ हुँदैन होइन।
पोलहरूले पनि अप्ठ्यारो अप्ठ्यारो पर्छ।
दुर्घटना एकदमै भइरहेछ, मैले धेरै देखिरहेको छु होइन। बाटोको तपाईँको बाटोको बिचमै पोलहरू छ होइन, यसलाई एकदमै सार्नु नै जरुरी छ।
ए धेरै असर पारेछ। ए दुर्घटना त भइरहन्छ भइरहन्छ। ठुल्ठुलो त भएछ नि, जो सानोतिनो मोटरसाइकल धेरै भइरहेछ।
यो पोलको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको नजिक नजिक चाहिँ नि घरहरू छ होइन, त्यसले गर्दाखेरि चाहिँ नि कस्तो भने नि बेला बेलामा पोलमा के हुन्छ भने बिजुलीहरू सर्ट भएर चाहिँ नि घरको ऊ पनि घरको लागि पनि अलिकति खतरा चाहिँ नि बढी भइरहेछ कि।
खासमा यो पोलहरू हट्यो भने यो बाटो पनि फराकिलो हुन्छ। यो गर्नै पर्ने हो, त्यही बेलामा गर्नुपर्ने हो। जुन बेला यो सडक विस्तार भयो नि 8 मिटर, त्यो बेलामा गर्ने भनेको अहिलेसम्म भएको।
महानगर क्षेत्रका प्राय सबै चोक र गल्लीहरूमा यस्ता दृश्यसँग महानगरवासीको साक्षात्कार हुन्छ। मुख्य चोकमा हुन् या साँघुरा गल्लीमा गाडिएका पोल हुन्, ती पोलले कतै न कतै समस्यामा पारेकै हुन्छन्। फराकिला सडकका बीचका यस्ता स्थिर पोल गति नियन्त्रक र दिशा निर्देशक स्तम्भ झैं लाग्छन्, जसले सवारी साधनको होस् या पैदल यात्रीको गति नियन्त्रण गर्छन् र आइरहेको दिशाबाट अन्यत्र मोडिन बाध्य तुल्याउँछन्। सडक विस्तारका क्रममा बीचमा परेका यस्ता पोल स्थानान्तरण नगरिँदा सडक सुरक्षामा चुनौती थपिनुका साथै सडकको प्रयोग पनि सहज रूपमा गर्न सकिएको छैन। यति मात्र होइन, यस्ता पोलका कारण सहरी सौन्दर्यीकरणमा पनि ह्रास हुन पुगेको छ। समस्या सडकका बीचमा रहेका पोलमा मात्र होइन, ती पोलमा जेलिएका तारमा पनि छ। पोलमा तन्किनु पर्ने तार जमिनमा जेलिरहेका हुन्छन्। महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। तर यी पोलले प्राधिकरण र कम्पनीका तारलाई मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूलाई समेत आश्रय दिएका छन्। पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिइन्छ। टेलिकमले एउटा पोलमा 4वटा संस्थालाई तार राख्न अनुमति दिने गरेको छ। तर पोलहरूमा जेलिएका तारहरूको दुरावस्था हेर्दा त्यहाँ अनुमति प्राप्त तारहरू मात्र टाँगिएको भने पाइँदैन। एक तथ्याङ्क अनुसार महानगर क्षेत्रमा विद्युत सेवा प्रवाहका लागि जडान गरिएका 11,000 हाई भोल्टेज तारको लम्बाइ 1470 किलोमिटर छ भने 400 र 250 लो भोल्टेज तारको लम्बाइ 55 किलोमिटर छ। तर एउटा पोलले विद्युत र टेलिकमको भन्दा अन्य संस्थाहरूकै बढी भार बेहोर्नु परेको छ। उपत्यकाभर सञ्चालनको अनुमति लिएका 100 भन्दा बढी केबल टेलिभिजन र 20वटा इन्टरनेट सेवा प्रदायक कम्पनी न त सबैले तार टाङ्नका लागि अनुमति लिएका छन्, न ती सबै सञ्चालित अवस्थामा छन्। एउटै पोलमा 10 भन्दा बढी तार जेलिएका छन्। आर्थिक वर्ष 2068-69 देखि महानगर क्षेत्रभित्रका साँघुरा सडक विस्तार गर्ने कार्य सुरु भएको हो। महानगरभित्र शाखा र मुख्य गरी 140 किलोमिटर सडक विस्तार गर्ने योजना अनुसार अहिले पनि सडक विस्तारका कार्य भइरहेका छन्। तर सडक विस्तारित हुँदै गए पनि सडक खण्डका अन्य संरचना भने यथावत छन्। सडक विभाग, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका सरकारवाला निकायसँग समन्वय गरी संरचना व्यवस्थित गरेर मात्र सडक निर्माण कार्य थाल्नुपर्ने भए पनि एकीकृत विकास प्रारूपमा काम गर्न सकिएन। न त सम्बन्धित निकायले नै समस्या समाधान र गल्ती सुधार्न तत्परता जनाए।
समस्या पहिचान गर्दै काठमाडौँ महानगरपालिकाले सुधारका लागि निर्देशनात्मक सुझाव दिएको छ। महानगरपालिकाको नेतृत्वमा सरकारवाला निकायबीच सम्पन्न बैठकमा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँलाई सुन्दर, सफा र जीवन्त सहर बनाउन सरकारवालाबीच समन्वय र उत्तरदायित्व वहनको खाँचो औल्याउँदै सडक सम्बन्धी काम गर्दा महानगरलाई योजना बुझाएर मात्र काम अघि बढाउन सरकारवाला कार्यालय प्रमुखहरूसँग आग्रह गर्नुभएको छ।
मेलम्चीले खन्यो, केबिकेले खन्यो भन्छ, प्राधिकरणले खन्यो भन्छ, तर खनेपछि कहिले पर्ने हो त्यो पनि यकिन नहुने, सेड्युल पनि केही जानकारी नहुने। र हामीले पनि अब अहिले हाम्रो पनि गुनासो के भने खन्ने पर्नेमा हाम्रो धेरै पैसा गयो। कतिपय ठाउँमा हामीले अहिले पनि हामीले भनेको छौँ, अब हाम्रो नारायणजी पूर्वाधार विकास विभागको विभागीय प्रमुख, यहाँ बाटो बनाउँछौँ, केही समयपछि फेरि खनिदिन्छ, पैसा त त्यसै गयो। त्यो पहिला मेलम्चीसँग टाइप गर्छौँ, हाम्रो बजेट छैन भनेर उसले नगर्ने, अब त्यो बाटो बिग्रेको हामीले हेरेर बस्न नसक्ने, त्यस्तो अवस्थामा हामीले कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषयलाई आज छलफल गर्न खोजेका थियौँ।
सडक विस्तारका समयमा सडक विभाग मार्फत समन्वय नगरिने र विस्तार पश्चात बजेट अभावका कारण पोल स्थानान्तरण गर्न नसकिएको नेपाल विद्युत प्राधिकरणका रत्नपार्क शाखाका प्रमुख धीरकुमार खत्री बताउनुहुन्छ।
विद्युतको संरचना सार्नलाई हाम्रो कार्यक्रम छैन। अब हामी कहाँ गएर त्यसको लागि बजेटको चाहिँ हामीसँग अभाव हुन्छ, अब कसरी काम गर्ने भन्ने हुन्छ। त्यो पनि के भने अलिकति प्रायर चाहिँ इन्फर्मेसन भयो भने हामीले पनि प्लानिङ गर्न सजिलो हुन्छ। र अहिले चाहिँ मुख्य समस्या चाहिँ त्यो भएर अस्ति पनि हामीले चाहिँ डिजी साहबसँग सडकको म नै बसेको थिएँ, छलफल गऱ्यौँ हामीले। अहिले हामीले एउटा मोडालिटिज के फाइनल गरेका छौँ भने विद्युत संरचना चाहिँ सडकले नै सार्ने, उहाँहरूको सुपरभिजनको काम चाहिँ हामी गरिदिन्छौँ।
यता सडक विभागका अधिकारी भने सडक विस्तार र पोल स्थानान्तरणका विषयमा अन्तर्निकाय समन्वय गरिएको तर पर्याप्त बजेटको अभावमा त्यस्ता पोल सार्न नसकिएको बताउनुहुन्छ। विनियोजित बजेट पोल स्थानान्तरणका लागि मात्र पर्याप्त हुने, त्यसले नयाँ पोल किन्न नसकिने अधिकारीको भनाइ छ। प्रविधिले नयाँ नयाँ फड्को मार्दै गर्दा मुलुक भने शताब्दी पुरानो पोलको भरमा सेवा प्रवाह गरिरहेको छ। यसले न त उचित सेवा प्रवाह गर्न सकेको छ, न त व्यवस्थापन चुस्त छ। महानगर क्षेत्रभित्र बढी पाइएको यस्तो समस्याले सुरक्षा खतरा बढाएसँगै सहरी सौन्दर्य खस्काउँदै लगेको छ। त्यस्तै सडकसँग सरोकार राख्ने विभिन्न निकायको जिम्मेवारी फरक फरक भए पनि उद्देश्य एउटै भएकाले विकासका काममा समन्वय नहुनाले समान प्रकृतिका कामका लागि साधन, स्रोत र समयको पनि अधिक खर्च हुँदै गएको छ, जसका कारण सेवाग्राहीलाई सकस थपिनुका साथै दीर्घकालीन विकासको पनि अभाव खड्किएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।